सामान्यतया नोटहरूलाई तीन प्रकारले सक्कली र नक्कली छुट्याउन सकिन्छ। नोट छाम्दाखेरिमा अलिक खर्सो खर्सो टाइपको अनि यहाँ कुनै ठाउँमा इम्बोस्ड अथवा त्यो उठेको। सक्कली नोटहरू वास्तवमा कागज होइनन्, त्यो चाहिँ कटन पेपर भन्छौँ हामी। खाली भागमा तपाईँ यसो ढल्काउनु भयो भने यसमा चित्र देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अर्को युभी लाइट अथवा म्याग्निफायर ग्लासहरूबाट पनि सक्कली नक्कली छुट्याउन सक्नुहुन्छ। सबै नोटहरू यो नक्कली हुन्, म लिन्न भनेर भन्न पनि पाइँदैन। सक्कली नोट र नक्कली नोटको बारेमा सबैले जान्न आवश्यक चाहिँ छ। वास्तवमा बजारमा साना दरका नोटहरूभन्दा ठुला दरका नोटहरूमा नक्कली निकाल्ने हैन, यो निकाल्नेहरूले पनि ठुला दरलाई लक्षित गरेर निकाल्छन्। त्यसो भएको हुनाले हामी ठुला दरका नोटहरूको कारोबार गर्नुपर्दाखेरिमा, लेनदेन गर्नुपर्दाखेरिमा अलि सजग हुन आवश्यक चाहिँ छ। सामान्यतया नोटहरूलाई तीन प्रकारले सक्कली र नक्कली छुट्याउन सकिन्छ। पहिलो कुरा त हेरेर है, सामान्यतया मसँग अहिले 1000 दरको नोट छ, यो सक्कली नोट हो। हेर्दैखेरिमा यो सक्कली हो भन्ने खालको फिल आउने खालको हुन्छ नोटहरूमा नर्मल्ली। त्यसमा चाहिँ त्यसका रङहरू मिलाइएको हुन्छ, त्यसको साइजहरू मिलेको हुन्छ। यी सबै कुराहरू एक प्रकारले हेरेर सजिलै सक्कली र नक्कली थाहा पाउन सक्ने अवस्था पनि रहन्छ, पहिलो कुरा। दोस्रो कुरा छामेर हैन, कतिपय कुराहरूमा नोट छाम्दाखेरिमा अलिक खर्सो खर्सो टाइपको अनि यहाँ कुनै ठाउँमा इम्बोस्ड अथवा त्यो उठेको, जस्तो यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो सानो एउटा देवीको आकृति चाहिँ छ। यो छाम्नुभयो भने यो इम्बोस्ड हुन्छ, यो चाहिँ नि अलिक माथि उठेको जस्तो देखिन्छ। त्यसै गरेर ब्रेल लिपिमा अहिले नयाँ नोटहरूमा त 500 र 1000 दरका नोटहरूमा ब्रेल लिपिमा त्यसलाई अङ्क चिन्न सकिने गरेर त्यहाँ पनि लेखेको अलिक उठेको भाग हुन्छ, इम्बोस्ड हुन्छ। यी कुराहरू पनि रहन्छन् र सँगसँगै सक्कली नोटहरू वास्तवमा कागज होइनन्, त्यो चाहिँ कटन पेपर भन्छौँ हामी। यसले भनौँ न सजिलै पानीमा भिजायो भने पनि यो केही हुँदैन। दोस्रो विधि मैले के भने छामेर थाहा पाउने कुरा गरेँ। ल छामेर पनि थाहा पाइएन भने त्यसपछि यसो टिल्ट गरेर यसो ढल्काएर पनि हामी हेर्न सक्छौँ। ढल्काउँदाखेरिमा कतिपय यहाँ आकृतिहरू अहिले हेर्दाखेरिमा नाङ्गो आँखाले हेर्दाखेरिमा नदेखिने अथवा आधा देखिने, तर तपाईँले ढल्काउनु भयो भने त्यो सग्लो देखिने अथवा पुरा देखिने भन्ने खालको हुन्छ। र कतिपय यो खाली भागमा तपाईँले यसो ढल्काउनु भयो भने यसमा चित्र देखिन्छ। यी लगायतका कुराहरू रहन्छन्। यो भनेपछि मैले तिनवटा कुरा गरेँ। सामान्य अवस्थामा हेरेर पनि सक्कली नक्कली थाहा पाउन सकिन्छ। दोस्रो कुरा छामेर पनि सक्कली नक्कली थाहा पाउन सक्ने अवस्था रहन्छ। तेस्रो टिल्ट गरेर ढल्काएर पनि सक्कली र नक्कली थाहा पाउन सक्ने अवस्था देखिन्छ। यदि यस्तो भएन भने, शङ्कास्पद लाग्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले अर्को युभी लाइट अथवा म्याग्निफायर ग्लासहरूबाट पनि सक्कली नक्कली छुट्याउन सक्नुहुन्छ। तपाईँले युभी लाइटबाट हेर्नुभयो भने यहाँ चाहिँ कतिपय युभी लाइट बालेर हेर्नुभयो भने त्यो बल्ने होइन, कति गभर्नरको सिग्नेचर लगायतका केही कुराहरू यसमा झलझली बल्छ होइन, देखिन्छ, त्यसको लाइट दिन्छ, रिफ्लेक्सन हुन्छ। त भनेदेखि अरू केही पनि देखिँदैन। भनेपछि यदि नक्कली हो भने त्यो कुनै पनि अङ्ग यसको बल्दैन है, एउटा त्यो पार्ट। दोस्रोमा चाहिँ नि अब यदि म्याग्निफायर ग्लासहरू चाहिँ नि यदि ब्याङ्क तथा वित्तीय संस्थासँग त हुन्छन्, राख्छन् उनीहरूले, तर हामीहरूले पनि कुनै एउटा स्क्यान गरेर यसो फोटो खिचेर हामीले त्यसलाई अलि जुम गरेर हेऱ्यो भने कतिपय अङ्कहरू हामी सजिलै त्यो देख्न सक्छौँ, जुन कुराहरू नाङ्गो आँखाले देख्न सकिन्न। यसरी हेर्दाखेरिमा त्यो तिनवटा विधि भनेकोबाट नभएमा एउटा युभी ग्लासबाट, अर्को म्याग्निफायर ग्लासबाट पनि हेरेर सक्कली र नक्कली छुट्याउन सकिन्छ। पहिलो कुरा त आम जनताले, सर्वसाधारणले यो नक्कली नै हो भनेर घोषणा गर्न मिल्दैन। त्यो कुरालाई कसैलाई शङ्का लाग्छ भने त्यसलाई शङ्कास्पद भन्नुपर्छ। शङ्कास्पद र शङ्का लाग्यो भने सम्बन्धित निकायमा खबर गरिदिने, प्रहरीलाई चाहिँ खबर गर्ने, ब्याङ्क वित्तीय संस्थाहरूको सम्पर्कमा पुर्याइदिने अथवा नेपाल राष्ट्र ब्याङ्कलाई सूचित गर्नुपर्छ। आफूलाई कहीँ नक्कली नोट अथवा शङ्कास्पद लागेका नोटहरू आफूलाई त्यो सक्कली होइन भन्ने लाग्यो भने त्यो एउटा जिम्मेवार नागरिकको कर्तव्य पनि हो है। तर त्यसो भन्दैमा सबै नोटहरू यो नक्कली हुन्, म लिन्न भनेर भन्न पनि पाइँदैन, किनभने अन्टिल अनलेस नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई यो नक्कली नै हो नभनेसम्म त्यो नोट शङ्कास्पद हुनसक्छ, तर नक्कली चाहिँ होइन। त्यही भएर चाहिँ मैले भने जस्तै यहाँले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सम्पर्कमा आउने, प्रहरीलाई रिपोर्ट गर्ने र राष्ट्र ब्याङ्कमा जानकारी गराउने अथवा राष्ट्र ब्याङ्कसँग ल्याएर त्यो कुरा नक्कली हो भन्ने बारेमा खुट्याउने काम चाहिँ गर्न सकिन्छ। अहिले त मलाई अहिले मैले भने जस्तै यहाँले चाहिँ नि त्यो नोट हेर्दाखेरि नि त्यो नक्कली जस्तो देखिने, शङ्कास्पद देखियो भने त्यो नलिन सक्ने अधिकार रहन्छ। यो नोट यसको साइज पनि मिल्दैन, यसको कुनै त्यो देखावटीमा पनि त्यो नक्कली होइन, सक्कली होइन भन्ने लाग्यो भने मैले यसलाई शङ्काको दृष्टिकोणले हेर्न सक्छु र त्यो शङ्कास्पद हुन्छ है। त्यस्तो भयो भने हामी चाहिँ नि सम्बन्धितलाई अहिले मैले भने जस्तै जानकारी गराउनुपर्छ। यदि आफूलाई शङ्कास्पद नोट भन्ने लाग्यो भने प्रहरीलाई जानकारी गराउने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पर्कमा ल्याइदिने, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग नक्कली र सक्कली छुट्याउने युभी लाइट र चाहिँ नि म्याग्निफायर त्यो ग्लासहरूको व्यवस्था गर्नुभएको हुन्छ र केही हदसम्म ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूले सक्कली र नक्कली फेक नोट अथवा चाहिँ छुट्याउने तालिमहरू पनि लिएको हुनुहुन्छ। उहाँ कर्मचारीहरूले त्यसलाई छामेर हेरेर, टिल्ट गरेर, युभी लाइट बालेर, म्याग्निफायर ग्लासबाट हेरेर त्यसको त्यो परीक्षण गरेर उहाँले भन्न सक्नुहुन्छ। त्यस्तै राष्ट्र ब्याङ्कसँग त प्रदेश स्थित कार्यालय राष्ट्र ब्याङ्कका र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयमा आएर यहाँहरूले त्यो सम्पर्कमा आउनुभयो भने ती नोटहरू नक्कली नै हुन् भनेर पनि राष्ट्र ब्याङ्कले त घोषणा गरेर नै भनिदिन सक्छ। म लिँदैछु भन्ने हो भने शङ्कास्पद नोट छ भने त्यो नोट लिनु भएन र अनि त्यसलाई प्रहरीलाई जानकारी गराइदिनु पर्यो। यहाँ शङ्कास्पद, यहाँ चाहिँ किनभने त्यो एउटा नोट मात्रै नक्कली नोटको त्यहाँ प्रयोग भएको नहुन सक्छ, त्यो शङ्कास्पदको नोटको प्रयोग नभएको हुनसक्छ। त्यस्ता थुप्रै नोटहरू चाहिँ नि शङ्कास्पद बजारमा ल्याइएका हुन सक्छन्। त्यो एउटा नोटको सूचनाले प्रहरीले अरू थुप्रै शङ्कास्पद नोटहरू चाहिँ लाई जफत गर्न सक्छ। त्यसो भएको हुनाले एउटा नोट त हो नि भनेर चाहिँ हामी त्यतिकै छोडिदिन पनि हुन्न, किनभने त्यो एउटा नोटले त्यो कारोबार गर्ने रूपबाट त्यो स्थान विशेष, त्यो पसल, त्यो व्यक्ति विशेष यी आदिबाट त्यो पहुँच पुर्याएर नक्कली नोटको अथवा जाली नोटको कारोबार गर्नेसम्म चाहिँ प्रहरी पुग्न सक्छ। त्यसो भएर मेरो अनुरोध पनि छ, त्यस्तो खालको एउटा मात्रै सिङ्गल पिस नोट पनि देखियो भने प्रहरीलाई अनुरोध गर्ने पहिलो कुरा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पर्कमा ल्याइदिने अथवा राष्ट्र ब्याङ्कलाई कुनै माध्यमबाट जानकारी गराइदिने काम गरियो भने पनि हामी त्यसमा अरू फर्दर चाहिँ यसमा कारवाही गर्न सक्छौँ। मैले राष्ट्र ब्याङ्कको कर्मचारीको हिसाबले भन्नुपर्दा नोटहरू सक्कली र नक्कली छुट्याउने म फेरि त्यो कुरा दोहोऱ्याउनुपर्छ। नर्मल्ली नोटहरू राम्रो डिजाइनिङ भएका, स्पष्ट आधार, स्पष्ट आकार, लम्बाइ चौडाइ भएका नोटहरू एउटै साइजमा एउटा पर्टिकुलर दरको नोटहरू रहन्छन्। त्यो हेर्दैखेरिमै हामी जुन हेराइबाट पनि सक्कली र नक्कली छुट्याउन सक्छौँ। यसमा त्यसको सेक्युरिटी थ्रेडहरू ठिक ठाउँमा राखिएको, सिग्नेचरहरू, रङहरू, कलरहरू मिलेको यो पाउन सक्छौँ। यो हेरेर चाहिँ नि थाहा पाउने कुरा भयो। त्यस्तै कतिपय कुराहरू, कतिपय फिचरहरू छामेर थाहा पाउने, जसलाई हामी चाहिँ नि छामेर फिल गर्ने कुराहरू रहन्छन्। त्यो यस्ता कुनै इम्बोस्ड हुने अथवा उठेको भागहरू हुन सक्छन्, अथवा यसको कटन पेपर भनेर चाहिँ नि भनौँ न, नर्मल पेपर होइन कि कटन पेपर हो भन्ने कुरा त्यो छामेर थाहा पाउने कुराहरू रहन्छन्। भने कतिपय कुराहरू, कतिपय फिचरहरू, कतिपय विशेषताहरू टिल्ट गरेर यसरी ढल्काएर हेऱ्यो भने नर्मल अवस्थामा नदेखिने, कतिपय अवस्थामा यसरी नर्मल अवस्थामा आधा देखिनेहरू पनि यहाँले चाहिँ नि अब टिल्ट गरेर हेर्नुभयो भने पुरा देखिने, सग्लो देखिने अवस्था रहन्छ। त्यसो भएको हुनाले यो हेरेर, छामेर, टिल्ट गरेर यो तिनटै विधिबाट चाहिँ पनि सक्कली र शङ्कास्पद नक्कली भनेर छुट्याउन सकिन्छ, पहिलो आधार। दोस्रोमा चाहिँ नि के रहन्छ भने यदि युभी लाइटको माध्यमबाट हेऱ्यो भने केही फिचरहरू रहन्छन्। युभी लाइट सर्वसाधारणसँग नहुन सक्छ, तर ब्याङ्क वित्तीय संस्थासँग त्यहाँ पुगियो भने ब्याङ्क वित्तीय संस्थाको कर्मचारीले युभी लाइट बालेर चाहिँ यो सहजै यो सक्कली हो अथवा नक्कली हो भनिदिन सक्छन् दोस्रो खण्डमा। र तेस्रो खण्डमा जुन म्याग्निफायर ग्लासहरू प्रयोग गरेर अथवा आफ्नै मोबाइलबाट त्यसको पिक्चर लिएर त्यसलाई जुम गर्यो भने कतिपय चित्रहरू, कतिपय अङ्कहरू म्याग्निफायर ग्लासबाट त्यसलाई जुम गर्दाखेरिमा त्यसलाई ठुला देखिने, सगला देखिने केही फिचरहरू रहन्छन्। यसरी यो तिनटै विधिबाट हेरेर सक्कली र नक्कली छुट्याउन सक्ने देखिन्छ। मान्छे झुकिने नै त्यस्तै खालका नोटहरूमा हो, होइन, अब पुराना नोटहरूमा हो। त्यो पुराना नोटहरू हुँदैमा पनि पेपर नोटको पुरानो हुँदाको अवस्था र भनौँ न अब नक्कली नोटको अवस्था र कागजी नोटमा स्वाभाविक ढङ्गले फरक हुन्छ है। यो किनभने मैले भनिहालेँ यसको मेटेरियल नै यो जेबाट बनेको चाहिँ छ, यो सामान्य खालको कागजबाट बनेको हुँदैन पहिलो कुरा। र अनि कपी गर्नेहरूले यसलाई जसले चाहिँ नि नक्कली जुन जाली नोट निकालिरहेका हुन्छन् यी सम्पूर्ण फिचरहरू चाहिँ ल्याउनै सक्दैन। उसले चाहिँ यो फिचरहरू ल्याउन नसक्ने गरेर त्यस्ता विशेषताहरू यसमा राखिएको हुन्छ। त्यसबाट हामीले नयाँ नोटको तुलनामा पुराना नोटहरू चाहिँ कारोबार गर्दा लिँदाखेरिमा यी अहिले मैले भनेका तिनवटा विधिहरू हेरेर, छामेर, टिल्ट गरेर, शङ्का लाग्यो भने म्याग्निफायर ग्लासबाट चाहिँ हेरेर पनि छुट्याउन सक्छौँ। र अर्को कुरा के हुन्छ रहन्छ भने साना दरका नोटहरूभन्दा ठुला दरका नोटमा नक्कली नोटहरू पर्न सक्ने सम्भावना बढिरहन्छ। कारण ठुला दरका नोटहरू नै त्यो नक्कलीको कारोबार, जाली नोटको कारोबार गर्नेहरूले त्यतातिर बढी अलि फोकस गरेका हुन्छन्, किनभने साना दरका नोटहरूमा उनीहरूलाई त्यस्तो गरेर धेरै फाइदा हुँदैन। त्यसो भएको हुनाले हामीले पनि साना दरका नोटहरूको कारोबार गर्दाको तुलनामा ठुला दरका नोटहरू चाहिँ कारोबार गर्दा लिँदा र दिँदा चाहिँ बढी ध्यान दिएर हेर्नुपर्छ, बढी ख्याल गर्नुपर्छ। र सँगसँगै ठुलो कारोबार गर्दा त ब्याङ्किङ इन्स्ट्रुमेन्टबाट, ब्याङ्किङ अथवा अनलाइन ब्याङ्किङबाट, डिजिटल पेमेन्टबाट पनि गर्नुपर्छ। तर त्यसो भन्दैमा नोट नै नचलाउनु हुन भनेर भनेको होइन। नोटहरू हेर्दा यसो एकचोटि छामेर हेरेर र टिल्ट गरेर ढल्काएर हेरेर मात्रै कारोबार गर्न पनि म अनुरोध गर्न चाहन्छु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।